नमस्ते सबैजनालाई, सेयर मान्डु च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एनआइसी एसिया लघुवित्तको आइपिओको बाँडफाँड भइसकेको छ र सबै लगानीकर्ताले 10 किता पाउनु भएको छ भने केही भाग्यमानी लगानीकर्ताले 20 किता पनि पाउनु भएको छ। यो कम्पनीको सेयर पाउनुभएका लगानीकर्ताहरूलाई हार्दिक शुभकामना। र आजको यस भिडियोमा म तपाईहरूलाई एनआइसी एसिया लघुवित्तको आइपिओ तपाईँको डिम्याटमा कहिले आउनेछ र कहिलेबाट तपाईँ यो आइपिओलाई बेच्न सक्नुहुनेछ र दोस्रो बजारमा यो सेयर कतिमा कारोबार हुनेछ त्यसको ओपनिङ प्राइस पनि म तपाईहरूलाई भन्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। र फेसबुकमा हाम्रो सेयर मान्डु ग्रुप छ, त्यो ग्रुप चाहिँ जोइन गर्नु, जहाँ तपाईँ आफ्नो सेयर मार्केट सम्बन्धी जिज्ञासाहरू पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट तपाईँ ग्रुप भिजिट गर्न सक्नुहुन्छ। र साथै आगामी दिनहरूमा आइपिओ तथा सेयर मार्केटको बारेमा जानकारी पाउनको लागि हाम्रो पेजलाई पनि लाइक गर्नुहोला। पेजको लिङ्क पनि डिस्क्रिप्सन बक्समा छ। अब यस भिडियोको सुरुवात गरौँ। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँहरूको मनमा अवश्य नै जिज्ञासा होला, जति किता मैले पाइनँ अब त्यसको पैसा चाहिँ कति दिनमा फिर्ता आउनेछ। यो चाहिँ फुल्ली तपाईँको ब्याङ्कमा डिपेन्ड पर्छ। कुनै कुनै ब्याङ्कले एक दिनभित्र पनि रिलिज गरिदिन्छ भने कुनैले 2-3 दिनभित्र पनि रिलिज गर्छ। यदि तपाईँको ब्याङ्कले 2-3 दिनभित्र पनि पैसा रिलिज गरेन भने त्यसपछि ब्याङ्कमा एकचोटि कन्ट्याक्ट गर्नुहोला। दोस्रो जिज्ञासा, तपाईँले जुन एनआइसी एसिया लघुवित्तको आइपिओ पाउनुभयो, अब त्यो आइपिओ तपाईँको डिम्याटमा कति दिनपछि आउँछ? त्यस खण्डमा कम्पनीले सेयर अलर्ट गरिसकेपछि त्यसले सिडिएससीमा आवेदन दिन्छ सेयरहरूलाई डिमेटेरियलाइज गरिदिनको लागि। डिमेटेरियलाइजेसन भनेको जुन फिजिकल फर्ममा सेयर छ त्यसलाई चाहिँ डिजिटल फर्ममा चेन्ज गर्नु। र कम्पनीले सिडिएससीमा आवेदन दिइसकेपछि सिडिएससीले जुन सेयरहरू छ त्यसलाई चाहिँ डिजिटली पठाइदिन्छ। डिजिटली पठाउनु भनेको सेयर होल्डरको मेरो सेयरमा चाहिँ पठाइदिन्छ अनि मात्र तपाईँको मेरो सेयरमा आउनेछ। हालसम्म जति कम्पनीले आइपिओ निष्कासन गरेको थियो त्यो कम्पनीहरूको सेयर डिम्याटमा आउनको लागि कमसेकम 20 देखि 30 दिनसम्म लागेको थियो। त्यसैले सिडिएससीले डिमेटेरियलाइज गरिसकेपछि मात्र तपाईँको मेरो सेयरमा ती कम्पनीहरूको सेयरहरू आउनेछ र तपाईँ आफ्नो मेरो सेयरमा त्यो सेयरहरू हेर्न सक्नुहुनेछ। त्यसपछि तेस्रो जिज्ञासा, अब तपाईँले जुन आइपिओ पाउनु भएको छ त्यो आइपिओ कति दिनपछि बेच्न पाउनुहुनेछ अथवा कसरी बेच्न सकिन्छ? कम्पनीले सेयर अलटमेन्ट गरिसकेपछि दुईवटा ठाउँमा आवेदन बुझाउनुपर्छ। सबैभन्दा पहिला सिडिएससीमा बुझाउँछ सेयरहरूलाई डिमेटेरियलाइज गर्नको लागि र त्यसपछि र कम्पनीले नेप्सेमा पनि आवेदन बुझाउँछ। नेप्से एउटा संस्था हो, नेपाल स्टक एक्सचेन्ज, र त्यसले दोस्रो बजारको कारोबारहरूलाई हेर्ने गर्छ र नेप्सेले एक साताभित्रमा त्यो कम्पनीको सेयरलाई चाहिँ दोस्रो बजारमा सूचीकरण गरिदिन्छ र सेकेन्डरी मार्केटमा लिस्ट भइसकेपछि मात्र त्यो कम्पनीको आइपिओलाई तपाईँले बेच्न पाउनुहुनेछ। अहिलेसम्म तपाईँले प्राइमरी मार्केटमा इन्भेस्ट गर्नुभयो, प्राइमरी मार्केटमा तपाईँ आइपिओ, एफपिओ र राइट किन्न पाउनुहुनेछ। र अब जुन तपाईँले प्राइमरी मार्केटमा सेयरहरू किन्नु भएको छ, अब त्यसलाई तपाईँले यदि बेच्नु परेमा तपाईँले सेकेन्डरी मार्केट चाहिँ इन्टर गर्नुपर्छ। सेकेन्डरी मार्केट इन्टर गर्नको लागि तपाईँले एउटा स्टेप फलो गर्नुपर्छ। त्यो चाहिँ कुनै पनि ब्रोकरमा गएर तपाईँले एउटा ट्रेडिङ अकाउन्ट खोल्नुपर्छ। ट्रेडिङ अकाउन्ट खोल्न 1 देखि 2 दिनसम्म लाग्नेछ र ट्रेडिङ अकाउन्ट खोलिसकेपछि मात्रै तपाईँ त्यो कम्पनीको सेयरहरू बेच्न पाउनुहुनेछ। अहिलेसम्म के प्र्याक्टिस छ भने यदि नेप्सेले आज त्यो कम्पनीको सेयरलाई सेकेन्डरी मार्केटमा लिस्ट गर्यो भने आज बेलुका तपाईँको डिम्याटमा आउनेछ र त्यसपछि मात्र भोलिदेखि त्यो कम्पनीको सेयरको कारोबार हुनेछ। त्यसैले म एकचोटि यहाँ समराइज गरिदिन्छु। जुन तपाईँले आइपिओ पाउनु भएको छ त्यो आइपिओ तपाईँको सबैभन्दा पहिला डिम्याटमा आउनेछ। त्यो आइपिओ पठाउने काम चाहिँ सिडिएससीको हो र तपाईँको डिम्याटमा आइसकेपछि त्यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा लिस्ट हुनुपर्छ, नेप्सेमा चाहिँ लिस्ट हुनुपर्छ अनि मात्रै तपाईँ त्यो सेयरलाई चाहिँ बेच्न पाउनुहुनेछ। र सेकेन्डरी मार्केटमा त्यो सेयर लिस्ट भइसकेपछि तपाईँ कुनै पनि ब्रोकरमा जानुहोस् र त्यहाँ चाहिँ ट्रेडिङ अकाउन्ट खोल्नुहोस् अनि मात्रै तपाईँ त्यो कम्पनीको सेयर बेच्न पाउनुहुनेछ। चौथो जिज्ञासा, तपाईँले जुन एनआइसी एसिया लघुवित्तको आइपिओ पाउनु भएको छ त्यो चाहिँ दोस्रो बजारमा कति प्राइसमा चाहिँ ओपन हुन्छ? जब एनआइसी एसिया लघुवित्तको आइपिओ दोस्रो बजारमा लिस्ट हुन्छ, त्यो चाहिँ नेप्सेमा लिस्ट हुन्छ, त्यो बेला नेप्सेले एउटा प्राइस रेन्ज तोकेर दिन्छ र त्यो कम्पनीको ओपनिङ प्राइस चाहिँ त्यही प्राइस रेन्जभित्र चाहिँ हुनुपर्छ। सपोज आज नेप्सेले चाहिँ एनआइसी एसिया लघुवित्तको आइपिओलाई लिस्ट गरिदियो, त्यो बेला नेप्सेले बेलुका अथवा भोलि बिहान 10:30 बजेभन्दा अगाडि नै नेप्सेले एउटा प्राइस रेन्ज तोकेर दिन्छ र ओपनिङ प्राइस चाहिँ त्यो प्राइस रेन्जभित्र चाहिँ हुनुपर्छ। अब नेप्सेले त्यो प्राइस रेन्ज कसरी तोक्छ? त्यो चाहिँ सबैभन्दा इजी छ। कम्पनीको नेटवर्थ जति छ त्यो चाहिँ त्यसको लोवर रेन्ज भयो र त्यसलाई चाहिँ इन्टु 3 गर्यो भने जति भ्यालु आउनेछ त्यो चाहिँ अप्पर रेन्ज भयो। जस्तै एनआइसी एसिया लघुवित्तको ओपनिङ प्राइस रेन्ज चाहिँ कति हुन्छ त्यो चाहिँ तपाईँ नेटवर्थबाट पत्ता लगाउन सक्नुहुन्छ। अब त्यो कम्पनीको वास्तविक नेटवर्थ कति छ त्यो चाहिँ हेर्नुहोला। कम्पनीले जुन प्रोस्पेक्टस जारी गरेको थियो त्योबाट तपाईँ हेर्न सक्नुहुन्छ नेटवर्थ कति छ। र यहाँ चाहिँ नेटवर्थमा एउटा एक्चुअल छ र अर्को चाहिँ प्रोजेक्टेड छ। प्रोजेक्टेड चाहिँ हामीलाई चाहिएन, एक्चुअल हामीलाई चाहियो, वास्तविक हामीलाई चाहियो।
यो 75-76को जुन नेटवर्थ छ 110 रुपियाँ 43 पैसा छ, त्यो चाहिँ लोवर लिमिट भयो। 110 रुपियाँ 43 पैसालाई इन्टु 3 गर्नुभयो भने यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ 331 रुपियाँ 29 पैसा हुन्छ। जुन नेप्सेले चाहिँ ओपनिङ प्राइस रेन्ज तोकेर दिन्छ त्यो चाहिँ 110 रुपियाँ 43 पैसादेखि लिएर 331 रुपियाँ 29 पैसासम्म हुनेछ। र यो कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार यो प्राइसभित्र चाहिँ ओपन हुन्छ। र अहिलेसम्म जति लघुवित्त कम्पनीहरूको आइपिओ आएको थियो त्यसको चाहिँ दोस्रो बजारमा पहिलो कारोबार म्याक्सिमम लिमिटमै खुलेको छ। नेप्सेले नेपाल र इन्सुरेन्स कम्पनीको सेकेन्डरी मार्केटमा ओपन हुने प्राइस रेन्ज चाहिँ 141 रुपियाँदेखि लिएर 424 रुपियाँभित्र चाहिँ तोकेको थियो र यो कम्पनीको पहिलो कारोबार चाहिँ 424 रुपियाँमा खुल्ला भएको थियो। त्यसैले हामी यहाँबाट आश गरौँ एनआइसी एसिया लघुवित्तको आइपिओको सेकेन्डरी मार्केटको ओपन प्राइस पनि म्याक्सिमम लिमिटमै स्टार्ट होस्। अन्त्यमा सबैजनालाई धन्यवाद यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा। र तपाईँले यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा यस्तै सेयर मार्केट सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा भिडियो अपलोड भएको जानकारी सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ।